सरकारले 13 खर्ब 15 अर्ब रुपैयाँको बजेट सार्वजनिक गरेको छ। सङ्घीय सरकार बनेपछि पहिलो पटक आएको बजेटले प्रदेशलाई 63 अर्ब 13 करोड 55 लाख र स्थानीय तहलाई 1 खर्ब 9 अर्ब 84 करोड 56 लाख रुपैयाँ विनियोजन गरेको छ। प्रदेश र स्थानीय सरकारले पहिचान गरेका क्षेत्रलाई प्रोत्साहन गर्न विशेष अनुदान स्वरूप 20 अर्ब रुपैयाँ उपलब्ध गराउने घोषणा गरेको छ। नेपालमा रोजगारीको अवसर सिर्जना गर्न प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु हुनेछ, जसका लागि 3 अर्ब 10 करोड रुपैयाँ विनियोजन गरिएको छ। शैक्षिक बेरोजगार हटाउन शैक्षिक प्रमाणपत्रको आधारमा 5% ब्याज दरमा 7 लाखसम्म ऋण उपलब्ध गराउने सरकारले घोषणा गरेको छ। वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई 10 लाखसम्म ऋण दिने व्यवस्था गरिएको छ। सबै प्रदेशमा एक एकवटा चिकित्सा शास्त्र अध्ययन प्रतिष्ठान खोल्ने घोषणा गरिएको छ। विद्यालय ल्याउँ, टिकाउँ र सिकाउँ अभियान मार्फत सबै बालबालिकालाई शिक्षामा पहुँच सुनिश्चित गर्ने, प्राविधिक शिक्षामा विशेष जोड दिने योजना सरकारको रहेको छ। हरेक प्रदेशमा एक स्तरीय रङ्गशाला निर्माण गर्दै खेल प्रवर्धन गर्ने घोषणा गरेको सरकारले खेलमा 2 अर्ब 4 करोड रुपैयाँ विनियोजन गरेको छ। 5 वर्षभित्र कृषिको उत्पादन दोब्बर बनाउने लक्ष्य लिएको सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका लागि 4 अर्ब 77 करोड रकमको व्यवस्था गरेको छ। आगामी आर्थिक वर्षमा हरेक प्रदेशमा 20 उद्योग ग्रामको स्थापना गर्ने लक्ष्य लिएको सरकारले यसका लागि 28 करोड रुपैयाँ छुट्याएको छ। 2 वर्षमा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। सबै क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य लिएको सरकारले 2 अर्ब 96 करोड रुपैयाँ छुट्याएको छ। 5 वर्षमा आवश्यक पर्ने विद्युत उपलब्ध गराउने घोषणा गरेको सरकारले यसका लागि 83 अर्ब 89 करोड 52 लाख रुपैयाँ छुट्याएको छ। 3 वर्षमा भूकम्पले ध्वस्त पारेका संरचना बनाउने घोषणा गरेको सरकारले आवास पुनर्निर्माणका लागि 1 खर्ब 51 अर्ब 8 करोड 13 लाख रुपैयाँ छुट्याएको छ।